प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन, बहुमत पाए प्रदेशको नाम पहिचानका आधारमा राख्छौं। भगवती पाण्डे दोषी देखिए कारबाही हुन्छ, आन्दोलनकारीमाथि प्रहरीले दमन गरेकै हो। सुन तस्करी प्रकरणमा उच्चस्तरीय समिति बनाउन किन तयार भएन सरकार? प्रधानमन्त्रीका सल्लाहकारको भनाई, मुद्दा दर्ता हुनु अगाडि समिति बन्दैन। प्रहरी अधिकारीको प्रधानमन्त्रीलाई सल्लाह, अहिले छानबिन समिति गठन हुँदा अनुसन्धान प्रभावित हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा संसद भवन बाहिर संसदको अभ्यास। अब विदेशमा मृत्यु भएका श्रमिकका परिवारलाई 10 लाख दिइने। आँखा पाक्ने रोग देशभर फैलिँदै, झापामा आँखा पाक्ने रोगको भयावह, रामेछापमा पनि उस्तै। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको सीआईबीले बयान लिने। गौर हत्याकाण्ड छानबिनको सहमतिले सत्तारूढ जसपा तरङ्गित। टेकुमा तामाङ समुदायको धरनामा बल प्रयोगबारे छानबिन गर्न समिति गठन। पृथ्वी चोकबाट पृथ्वी नारायणको प्रतिमा हटाएपछि राप्रपाको विरोध। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि अधिकृत स्तरका 715 कर्मचारीको अस्थायी दरबन्दी थप्ने सरकारको निर्णय। संसदमा पेश हुन लागेको विद्यालय शिक्षा सम्बन्धी विधेयकको प्रावधान, प्रधानाध्यापक छनौट गर्ने अधिकार जिल्लामा फर्काउने तयारी। ग्रान्डी अस्पतालमा 9 घण्टा लगाएर हात्तीपाइले रोगको सफल शल्यक्रिया। वैदेशिक रोजगार विभागको अवरुद्ध भएको अनलाइन सेवा सञ्चालनमा आउन अझै 3 दिन लाग्ने। देशभर विद्युतीय चुलोको प्रयोग बढ्दै, पहिलो पटक विद्युतीय चुलोको गुणस्तर मापदण्ड बनाइँदै। राजधानीमा देशभरका निर्माण व्यवसायीको विशाल प्रदर्शन। लगातार 207 अङ्क घटेपछि थामियो सेयर बजार। डुरान्डा कप 2023मा दिल्लीसँग आर्मीको बराबरी। बेजिङमा मुसलधारे वर्षाका कारण 5 उद्धारकर्मी सहित 38 जनाको मृत्यु। वकिललाई पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले भने जेलमा झिङ्गा र लामखुट्टेले सतायो, छिटो निकाल्ने प्रयास गर। गहिरो आर्थिक सङ्कटमा फसेको श्रीलङ्कालाई पर्यटन मार्फत राहत। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज आँखा पाक्ने रोगबाट जोगिने महत्त्वपूर्ण 6 उपायहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल साउन महिनाको 25 गते बिहिबार, इस्वी सम्वत 2023 अगस्त 10 तारिक, आज साउन शुक्ल दशमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084 को चुनावमा आफूहरूलाई बहुमत दिए सबै प्रदेशको नाम पहिचानका आधारमा राख्ने बताउनु भएको छ। 29औं विश्व आदिवासी दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले दोस्रो संविधान सभामा आफूहरूको शक्ति कमजोर भएका कारण पहिचानका आधारमा प्रदेश बनाउन नसकेको बताउनुभयो। 2084मा पहिचान पक्षधरलाई टन्नै मत दिनुभयो भने सदनबाटै त्यही पारित हुन्छ। अहिलेको घटनाक्रमले नयाँ चेतना हामी सबैमा पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशको नामकरण गर्न सकिन्छ, उहाँले भन्नुभयो। आफू पहिचान र अधिकारको आन्दोलनकै नेता भएको भन्दै प्रचण्डले आफूले विगतमा शेर्पा प्रदेश, किराँत प्रदेशको कुरा गरेको बताउनुभयो। शेर्पा प्रदेशको कुरा किराँतको पनि मैले गरेको थिएँ, तर त्यसलाई कार्यान्वयन गर्न जति तागत सदनमा हामीलाई चाहिने थियो, पहिचानका पक्षधरलाई चाहिने थियो, त्यो शक्ति हामीलाई प्राप्त भएन, त्यसले गर्दा लागू गर्न सकिएन। आफूले दोस्रो पटक प्रधानमन्त्री भएका बेला मधेसी र आदिवासी जनजातिको अधिकार लिपिबद्ध गर्न संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेको, तर त्यति बेलाको ठूलो दलका कारण पारित हुन नसकेको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विवादित अभिव्यक्ति दिएकी भगवती पाण्डेमाथि पनि टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले अधिवक्ता भगवती पाण्डे दोषी देखिए कारवाही गर्ने बताउनु भएको छ। तामाङ संस्कारमाथि पाण्डेले दिएको अभिव्यक्तिबारे आफूले समीक्षा गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, भगवती पाण्डेको अभिव्यक्तिमा संवेदनशीलता पैदा भएको छ, त्यसमा सरकार गम्भीर छ। हिजो मात्रै पनि गृह मन्त्रालय लगायत सम्बन्धित प्रहरी अधिकृतलाई राखेर घटनाको समीक्षा गरिएको छ। दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढेको जानकारी गराउँछु। नेपाल बहुभाषिक बहुजातीय देश भएको र यहाँ एउटा सामाजिक सद्भाव र एकताबद्ध रहेको सन्दर्भमा कुनै पनि जाति, भाषा र संस्कृतिमाथि अपमानित गर्ने, कुनै पनि भाषा प्रयोग गर्नु बिल्कुल सहन सकिने कुरा होइन, उहाँले भन्नुभयो। यो घटनाबाट जोडिएर आवाज उठाउने आन्दोलनकारीहरूमाथि प्रहरीले ज्यादती गरेको आफूहरूको ठहर रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, महिलाहरूलाई कोठाभित्र लगेर जुन किसिमको यातना दिएको छ त्यसमा पनि दोषीमाथि कारबाही गर्न प्रक्रिया अगाडि बढाइसकेको जानकारी गराउँछु, उहाँले भन्नुभयो। अबको क्रममा उच्चस्तरीय समिति बनाउन किन तयार भएको छैन सरकार, यो सम्बन्धी प्रसङ्ग। प्रमुख प्रतिपक्ष नेकपा एमाले सुन तस्करी प्रकरणका लागि छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने भन्दै दुई सातादेखि संसद अवरोध गरिरहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मंगलबार संसदलाई सुनकाण्डबारे जवाब दिँदै 60 दिन अर्थात् अब 38 दिन बाँकी रहेकाले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई विश्वास गरिदिन आग्रह गर्नुभयो। तर गृहमन्त्रीको सम्बोधनलाई इमोसनल ब्ल्याकमेलिङ र निबन्धको संज्ञा दिँदै एमाले हिजो पनि संसद अवरुद्ध गर्यो। सुनकाण्डमा सरकारी संयन्त्रकै संलग्नता हुन सक्ने आधारहरू देखिएकाले उच्चस्तरीय छानबिन समिति एवं आयोग बन्नुपर्ने एमाले प्रमुख सचेतक पदम गिरीको भनाइ छ। सुन तस्करी प्रकरणमा जोडिएका हाई प्रोफाइलहरूलाई सीआईबीले तान्न नसक्ने भन्दै गिरीले भन्नुभयो, आयोग बन्ने बित्तिकै त्यसमा तस्करसँग जोडिएका मन्त्रीदेखि ठूला नेतासम्म छानबिनमा तानिने स्थिति रहन्छ। उच्च पदस्थ नै तानिने भएकाले सरकार उच्चस्तरीय छानबिन समिति बनाउन तयार नभएको उहाँको आरोप छ। तर महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल सुन प्रकरण सङ्गठित अपराध भएकाले यसमा प्रहरी बाहेक अरूलाई अनुसन्धान गर्ने अधिकार नभएको बताउनुहुन्छ। सुन प्रकरणको अनुसन्धानका क्रममा यो सङ्गठित अपराध भएको सङ्केतहरू देखिएपछि राजस्व अनुसन्धान विभागबाट प्रहरीलाई छानबिनका लागि जिम्मा लगाइएको हो। उहाँले भन्नुभयो, यो फौजदारी अपराध भएकाले अनुसन्धान गरेर अदालतमा अभियोग लैजानुपर्ने विषय भएकाले यसमा प्रहरीबाटै अनुसन्धान हुनुपर्छ। कानुनले नै सङ्गठित अपराधमा अनुसन्धान गर्ने जिम्मा प्रहरी, अभियोजन गर्ने जिम्मा सरकारी वकिल र न्यायिक छिनोफानोको जिम्मा अदालतलाई दिएकाले त्योभन्दा बाहिर सोच्न नहुने उहाँले बताउनुभयो। फौजदारी प्रकृतिको घटनामा प्रहरीभन्दा बाहिर गएर हुने अनुसन्धानले कतै पुर्याउँदैन, पोखरेलले थप भन्नुभयो। ललिता निवास जग्गा प्रकरणमा पनि पहिले एउटा आयोगको प्रतिवेदन थियो, तर प्रहरीले फेरि छुट्टै अनुसन्धान गरेर अहिले मुद्दा दर्ता हुने प्रक्रियामा छ। आयोग वा छानबिन समितिले सरकारलाई सुझाव दिने तर त्यो कार्यान्वयनका लागि बाध्यात्मक स्थिति नहुने समेत उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले एमालेसँग पटक पटक छलफल भइरहे पनि यसका नेताहरूले गम्भीर अनुसन्धानलाई विषयान्तर गर्न खोजेको आरोप लगाउनुभयो। कानुनी प्रक्रिया चलिरहेको छ, यस्तोमा एमाले जे विषय उठाइरहेको छ विषयान्तर गर्न खोजेको छ। उहाँले भन्नुभयो, उहाँहरू नै सरकारमा भएका बेला बनेको आयोग वा समितिको कुन चाहिँ प्रतिवेदन सार्वजनिक भयो, कुन चाहिँ कार्यान्वयनमा आयो, उहाँले प्रश्न गर्नुभयो। यता सरकार मुद्दा दर्ता नभई समिति नबनाउने अडानमा रहेको छ। राजस्व अनुसन्धान विभागले 19 दिनमा राजस्व चुहावटको कसुरमा मात्रै अनुसन्धान गरेर प्रहरीलाई थप छानबिनको जिम्मा दिएको छ। सङ्गठित अन्तर्देशीय सम्बन्ध देखिएको सुन प्रकरणको अनुसन्धान अहिले यस मामला हेर्ने प्रहरीको विशिष्टकृत निकाय केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। एमाले लगातार छानबिन समितिको माग गरिरहेपछि प्रधानमन्त्री प्रचण्डले पनि प्रहरी प्रमुख बसन्त बहादुर कुँवर, महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल लगायत सरकारी अधिकारीहरूसँग छलफल गर्नुभएको थियो। त्यस क्रममा प्रहरीले पनि अहिले छानबिन समिति गठन हुँदा अनुसन्धान मिसलिड हुन सक्ने राय दिएको छ। अहिले छानबिन समिति बन्दा अनुसन्धानका क्रममा गोप्य रहनुपर्ने विषयहरू बाहिर आउन सक्छन्। सङ्गठित अपराध अनुसन्धानमा कतिपय कुरा लामो समयसम्म गोप्य राखेर छानबिन गर्नुपर्ने हुन सक्छ। ती विषय पनि समिति गठन हुँदा बाहिर आउन सक्ने भएकाले तत्काल छानबिन समिति बनाउनु हुँदैन, प्रहरी अधिकारीको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा खबर प्रकाशित रहेको छ। बरु मुद्दा दर्ता भइसकेर छानबिन गर्दा उपयुक्त हुन्छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि तत्काल छानबिन समिति बनाउने पक्षमा हुनुहुन्न। उहाँले संसदमै मुद्दा दर्ता हुनु अघिसम्म प्रहरीलाई विश्वास गर्न आग्रह गर्नुभएको छ। गृह मन्त्रालयका अरू अधिकारीहरू पनि विगतमा निर्मला पन्त बलात्कारपछि हत्या प्रकरण र 33.5 किलो सुन प्रकरणमा बनेको छानबिन समितिलाई संकेत गर्दै समिति बनाउन उपयुक्त नहुने बताउँछन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको 10 साउन 2075मा भएको बलात्कारपछि हत्या प्रकरणमा गृह मन्त्रालयले तत्कालीन सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा समिति बनाएको थियो। समितिले पन्तको बलात्कार एकजना व्यक्तिबाट मात्रै भएको हुन सक्ने सम्भावना कम देखिएको र अन्यन्त्रै हत्या गरेर उखुबारीमा फालिएको हुन सक्ने निष्कर्ष दिएको थियो। तर केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा भएको जाँच र प्रहरी अनुसन्धानले घटनामा एकजनाको मात्र संलग्नता रहेको देखाएको थियो। घटनास्थल पनि सब भेटिएकै स्थानलाई अधिकृतहरूले मानेका थिए। त्यसैले छानबिन समितिले अनुसन्धानलाई झन गिजोलेको अधिकारीहरू बताउँछन्। पछि प्रहरी प्रधान कार्यालयले तत्कालीन एआइजी धीरु बस्नेतको नेतृत्वमा बनेको समितिको प्रतिवेदन समेत खारेज गरेको थियो। सुन प्रकरणमा पनि निजामती कर्मचारीको नेतृत्वमा बनेको छानबिन समितिले अनुसन्धानलाई गलत ट्र्याकमा लगेको भन्दै 3 पूर्व प्रहरी उच्च अधिकृतहरूले अनुसन्धान भइरहेको बेला सार्वजनिक अभिव्यक्ति दिएका थिए।
पूर्व एआईजी राजेन्द्र सिंह भण्डारी, पूर्व डीआईजी हेमन्त मल्ल र रमेश खरेलले पत्रकार सम्मेलन गरेर बदनियतपूर्ण तरिकाले अनुसन्धान अधिकारीहरूलाई नै आरोपित बनाइएको भन्दै गृह मन्त्रालयको नियतमाथि प्रश्न उठाएका थिए। पूर्व डीआईजी मल्ल अहिलेको सुन प्रकरणमा पनि अनुसन्धान हुनु अगाडि छानबिन समिति बन्नु नहुने राय राख्नुहुन्छ। छानबिन समिति नै चाहिँदैन भन्न खोजेको होइन, तर यो उपयुक्त समय हो कि होइन भन्ने प्रश्न हो। उहाँले भन्नुभयो, यसअघि विभिन्न प्रकरणमा छानबिन वा उच्चस्तरीय समिति बनेर ओभरल्याप हुँदा अनुसन्धान नै घिजोलिएर समस्या भएका थुप्रै उदाहरणहरू छन्। यद्यपि प्रहरीले फौजदारी अभियोगमा मात्रै अनुसन्धान गर्ने हुँदा यसमा सबै विषय नसमेटिने भएकाले छानबिन समिति भने बन्नुपर्ने उहाँले बताउनुभयो। सुन प्रकरण भनेको गम्भीर र फराकिलो दायरा भएको कुरा हो। यसमा प्रशासनिक कमजोरी, स्रोत साधनको पक्षमा हुने कमी कमजोरी जस्ता विषयहरू हुन सक्छन्। उहाँको भनाइ छ, त्यसबारे सरकारलाई सल्लाह सुझाव दिने गरी अनुसन्धानपछि समिति बनाइनुपर्छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेल विगतमा बनेका छानबिन समितिको नतिजा के भयो भन्ने हेर्न सुझाउनुहुन्छ। 4 वर्ष अगाडि भएको भनिएको झन्डै 38 क्विन्टल सुन तस्करी प्रकरणको छानबिन त्यसपछि रोकिएको थियो। सुन तस्करका भरिया सनम साक्य 19 फागुन 2075मा मारिएपछि बनेको तत्कालीन सहसचिव ईश्वर प्रसाद पौडेल नेतृत्वको समितिले पनि त्यस्तै परिस्थितिको सामना गर्नु पर्यो। पौडेल नेतृत्वको अनुसन्धान समिति जब तत्कालीन सरकार निकट एक व्यवसायी नजिक पुग्यो, त्यसपछि समितिको म्याद थप भएन। थप छानबिनका लागि म्याद थप गरिदिन भन्दै तत्कालीन प्रधानमन्त्री केपी ओली भेट्न पुग्नुभएका पौडेल फाइल बुझाउने निर्देशन लिएर फर्किनुभयो। 4 वर्षमा भएको भनिएको झन्डै 38 क्विन्टल सुन तस्करी प्रकरणको छानबिन त्यसपछि रोकिएको थियो। समितिका पदाधिकारीले त्यसपछि आकर्षक पोस्टिङ पाएका थिए। त्यसमा थप अनुसन्धान गर्नुपर्ने थुप्रै विषय र सुझावहरू राखिएको भए पनि अहिलेसम्म फाइल खुलेको छैन। त्यसप्रति तत्कालीन छानबिन समितिका अधिकारीहरूले असन्तुष्टि व्यक्त गर्छन्। त्यसबेलाको टोलीले बुझाएको प्रतिवेदन गृह मन्त्रालयभित्रै अल्पत्र छ। यद्यपि जानकारहरू सुन तस्करी प्रकरणमा 2046 सालपछि बारम्बार एउटै नामहरू जोडिएकाले संलग्नमा अनुसन्धान अगाडि बढाउने गरी बृहत छानबिन हुनुपर्ने बताउँछन्। तर त्यसले अहिले जारी अनुसन्धानलाई प्रभावित पार्नु नहुने जानकारहरूको भनाइ छ। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईमाझ प्रस्तुत गरेका छौँ। संसदको चौथो ठूलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसद भवन बाहिरै संसदको अभ्यास प्रस्तुत गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणलाई लिएर सदन अवरुद्ध गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले संसद भवन अगाडि पार्टीका सांसदहरू भेला भई संसदको अभ्यास प्रस्तुत गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका सभापति रवि लामिछानेले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा मंगलबार सुन तस्करी प्रकरणबारे दिएको अभिव्यक्ति चित्त बुझ्दो नरहेको बताउनुभयो। उहाँले राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धान सीआईबीलाई दिन कुन कानुनले दियो भन्दै प्रश्न गर्नुभयो। उहाँले सुन तस्करी प्रकरणमा विभिन्न ठूला व्यक्ति र निकायहरूको संलग्नता रहेको दावी गर्नुभयो। उहाँले विमानस्थलबाट पास हुनुले सुरक्षा निकाय र भन्सार विभागको मिलोमतो छैन भनेर सन्तुष्ट हुन नसकिने बताउनुभयो। उहाँले भन्सार विभागका केही कर्मचारी मात्रै हटाएर अनुसन्धान गर्दा अनुसन्धान न्यायपूर्ण हुन नसक्ने बताउनुभयो। उहाँले सुन तस्करी प्रकरणबारे फरेन्सिक ल्याबबाट आएको कल रिपोर्ट सार्वजनिक गर्न माग गर्नुभयो। उहाँले भन्नुभयो, यति ठूलो तस्करीमा उच्चभन्दा उच्च तहको संलग्नता छ भन्ने कुरा कहीँ कतै कसै सामु लुकेको छैन। अहिले अनुसन्धान गरिरहँदा अहिले बाल रहेको सचिव स्तरका हुन् वा प्रहरी प्रमुख नै किन नहुन्, उहाँहरूको कुनै न कुनै संलग्नता छ कि छैन भन्ने कुरा शङ्काको विषय हो। भन्सारको होल सेट बाहेक केही मानिसलाई मात्र हटाएर यो अनुसन्धान अगाडि बढाउँदा यो अनुसन्धानमा कतिको न्याय होला? फरेन्सिक ल्याबबाट आएको रिपोर्ट आम नेपाली जनताले हेर्न पाउनुपर्छ, त्यो जस्ताको त्यस्तै सार्वजनिक गरियोस्। त्यस्तै पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राजनीतिक पार्टीका आफ्ना स्वार्थका कारण संसद चल्न नसकेको बताउनुभयो। उहाँले राजनीतिमा रजाई गरिरहेका सत्तासीन दलका कारण नै संसद बन्धक बनेको बताउनुभयो। प्रमुख सचेतक परियारले अहिलेका राजनीतिज्ञहरूले नै लोकतन्त्रमाथि धोका दिइरहेको बताउनुभयो। पार्टीकी सांसद सुमना श्रेष्ठले समाज विभाजनको बाटोमा लगेर राजनीति नचल्ने बताउनुभयो। उहाँले सामाजिक आक्रोश कम गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। सांसद श्रेष्ठले जनतालाई भोटिङ ब्याङ्क मात्रै सम्झिने कुरा गलत भएको बताउनुभयो। उहाँले भन्नुभयो, जनता भोटिङ ब्याङ्क मात्रै हुँदै होइनन्, भोट ब्याङ्क सुरक्षित गर्न कसरी हुन्छ विवादित गरिरहने, हुँदै नभएको कुरा भनिदिने, जहिले पनि विभाजनको बाटोमा लगेर राजनीति चल्दैन। अब समाजलाई जोड्नुपर्छ, संवेदनशील हुनुपर्छ, सामाजिक आक्रोश कम गर्नुपर्छ, उहाँले भन्नुभयो। वैदेशिक रोजगार विभागले रोजगारीका क्रममा विदेशमा मृत्यु भएका श्रमिकका परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहायता दिने भएको छ। यसअघि बोर्डले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको मृत्यु भएको अवस्थामा मृतकका परिवारलाई 7 लाख दिँदै आएको थियो। यस्तो सहायता वैदेशिक रोजगारीमा जाने क्रममा श्रमिकले वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा गरेको रकमबाट बोर्डले प्रदान गर्दै आएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले 3 वर्षसम्मको श्रम स्वीकृति लिँदा 1500, 3 वर्षभन्दा बढीको श्रम स्वीकृतिका लागि 2500 रुपियाँ अनिवार्य रूपमा कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्ने व्यवस्था छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले बोर्डले यसअघि दिँदै आएको आर्थिक सहायता तथा छात्रवृत्ति ज्यादै न्यून भएको कारण बढाइएको बताउनुभयो। धेरै पुरानो निर्णय थियो, अहिलेको अवस्थामा निकै कम भएकाले बढाइएको छ, उहाँले भन्नुभयो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको प्रकरणमा पक्राउ परेका 20 जनालाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले निजहरूलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुमति दिएको छ। सो प्रकरणमा भाटभाटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 20 जना व्यक्ति सीआईबीको हिरासतमा छन्। झापामा पछिल्लो समय आँखा पाक्ने रोग फैलिएको छ। करिब 2 साता अघिदेखि फैलिएको आँखा पाक्ने रोगबाट जिल्लाभर अहिलेसम्म 30,000 भन्दा बढी प्रभावित भएको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। सुरुमा एउटा वा दुवै आँखा सुन्निने र चिलाउन सुरु हुने यो रोग विशेष गरी विद्यालयमा अध्ययनरत विद्यार्थीमा बढी देखिएको छ। अहिले जिल्लाका अधिकांश बालबालिका, ज्येष्ठ नागरिक तथा भिडभाड हुने स्थानमा कार्यरत कर्मचारी, मजदुर लगायत सबै क्षेत्र र सबै उपसमूहका मानिसहरूमा यो संक्रमण फैलिएको छ। यता रामेछापमा पनि आँखा पाक्ने रोगको प्रकोप अत्याधिक बढ्दै गएको छ। जिल्लाका सबै आँखा केन्द्रहरूमा आँखा पाक्ने, रातो हुने, चिलाउने, कचेरा लाग्ने, आँखाबाट आँसु बगिरहने, आँखा सुनिने, दुख्ने, बिजाउने, घाम तथा उज्यालो प्रकाशमा हेर्न समस्या हुने, टाउको दुख्ने जस्ता बिरामी बढेका छन्। अहिले जिल्लाको गाउँतिर भन्दा पनि सदरमुकाम मन्थली, पुरानो सदरमुकाम रामेछाप बजार लगायतका बजार क्षेत्रमा आँखा पाक्ने संक्रमण व्यापक रूपमा फैलिएको रामेछाप सर्जिकल I centre मन्थलीका प्रमुख उमेश तामाङले बताउनुभयो। विद्यार्थीमा आँखाको संक्रमण बढी मात्रामा फैलिएको उहाँको भनाइ छ। ललिता निवास जग्गा अनियमिततामा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसमा नाम मुछिएका पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र माधव कुमार नेपालसँग बयान लिने भएको छ। कतिपय आरोपीहरूले बयानका क्रममा तत्कालीन सरकारको निर्णय पालनाका क्रममा आफूहरूमाथि अनुसन्धान भएको भन्दै माथिल्लो तहलाई पनि छानबिनमा ल्याउनुपर्ने माग गरेका थिए। आइतबार सर्वोच्च अदालतले ललिता निवासको जग्गाका विषयमा मन्त्रीपरिषदबाट समेत निर्णय भएको देखिएको भन्दै माथिल्लो तहसम्म अनुसन्धान गर्न निर्देशन दिएको थियो। पक्राउ परेका र बयानमा तानिएका कतिपय आरोपीहरूले तत्कालीन सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने क्रममा आफूहरू संलग्न भएको भन्दै निर्णयकर्तालाई नै यसबारेमा सोध्नुपर्ने बयान दिएका छन्। सीआईबी स्रोतले भन्यो, कागजातबाट त देखिन्छ नै, बयानमा समेत नाम मुछिएपछि हामीले उहाँहरूलाई बोलाएर बयान लिने तयारी गरिरहेका छौँ। प्रहरी हेडक्वार्टर स्रोतका अनुसार पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग समन्वयन गरेर सीआईबीले उहाँहरूसँग सोधपुछ गर्नेछ। साथसाथै पूर्व मन्त्रीहरू विजय कुमार गक्सेदार, चन्द्रदेव जोशी र डम्बरबहादुर श्रेष्ठ लगायतका हकमा पनि पक्राउ पुर्जी जारी भइसकेको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग पनि सीआईबीले सोधपुछको तयारी गरेको छ। सरकार र आन्दोलनरत पक्षबीच गौर हत्याकाण्ड छानबिन गर्ने सहमति भएपछि सत्तारूढ दल जनता समाजवादी पार्टी जसपाभित्र तरङ्ग उत्पन्न भएको छ। मंगलबार सरकार र गौर हत्याकाण्ड पीडित समितिबीच भएको 5 बुँदे सहमतिमा गौर हत्याकाण्डको छानबिन गर्ने सहमति भएको थियो। 17 वर्ष अघिको यो काण्डको छानबिनमा जसपाका जिल्ला तहदेखि केन्द्रसम्मका नेताहरू तानिने भएपछि जसपा तरङ्गित भएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सत्तारूढ अर्को दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर यस विषयमा आफ्नो असन्तुष्टि व्यक्त गरिसक्नु भएको छ। सरकार र आन्दोलनरत पक्षबीच भएको सहमतिको विषयपछि उत्पन्न परिस्थितिको बारेमा छलफल गर्न जसपाका केन्द्रीय कार्यसमितिका राजधानीमा उपलब्ध सदस्यहरूको अनौपचारिक बैठक ललितपुरको बालकुमारी स्थित केन्द्रीय कार्यालयमा बुधबार बसेको थियो। दुवै पक्षबीच गौर घटनाको विषयमा तत्त समयमा दर्ता भएका जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी तथ्य र प्रमाणको आधारमा दोषीलाई कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने विषयमा राजनीतिक आन्दोलनका क्रममा सो घटना भएको बताउँदै आएको जसपाले सरकारले व्यक्तिगत अपराधको जस्तो गरी व्यवहार गर्न नहुने भन्दै आएको छ। यो सहमति जसपालाई फसाउने षड्यन्त्र अन्तर्गत हो। यसमा हाम्रो गम्भीर आपत्ति र गम्भीर रूपमा लिएका छौँ, जसपाका नेता तथा सांसद प्रदीप यादवले भन्नुभयो। यस विषयमा पार्टीले बैठक राखेर औपचारिक रूपमा धारणा सार्वजनिक गर्छ। प्रधानमन्त्री दाहाल र कंग्रेसका सभापति देउवासँगको भेटमा अध्यक्ष यादवले पछिल्लो सहमतिले गठबन्धनभित्र अविश्वास उत्पन्न हुन सक्ने बताउनु भएको थियो। विपक्षमा हुँदा सरकारले छानबिन गर्ने एउटा विषय हुन्थ्यो, तर आफ्नै दल सरकारमा छ र आफ्नो जिल्लादेखि केन्द्रका नेताहरूमाथि छानबिनमा पर्नेछन्। त्यसैले गठबन्धनभित्र अविश्वास उत्पन्न हुने देखिन्छ, जसपाका एक नेताको भनाइ छ। प्रतिनिधि सभामा जसपाका 12 सांसद रहेका छन् र सो दलका 2 मन्त्री पनि रहेका छन्। 2063 चैत 7मा रौतहट गौरी स्थित राइस मिल चौरमा आमसभाको विषयमा नेकपा माओवादी र तत्कालीन मधेसी जनअधिकार फोरमबीच झडप हुँदा 27 जना माओवादी कार्यकर्ताको विभत्स हत्या भएको थियो।
नेपाली कंग्रेसको केन्द्रीय कार्यालय सानेपामा नेपाल विद्यार्थी संघका दुई समूहबीच नाराबाजी भएको छ। दुजाङ शेर्पा नेतृत्वको नेवी संघ संस्थापन पक्ष र नेवी संघ असन्तुष्ट पक्ष बीच बुधबार दिउँसो नाराबाजी भएको हो। सभापति शेरबहादुर देउवाले सोमबार बेलुकी नेवी संघ 710 सदस्यीय मनोनित गर्नुभएको थियो। असन्तुष्ट पक्षले सानेपामा बुधबार समानान्तर समिति गठन गर्न विद्यार्थी बेला गरेपछि दुई समूहले नाराबाजी गरेका हुन्। कंग्रेस कार्यालय सानेपामा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। पर्सामा एक किशोरलाई फोन गरेर जिस्काएको विषयलाई लिएर भएको कुटपिटमा घाइते भएका युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्साको पर्सागढी नगरपालिका 4 बर्बा टोलका 28 वर्षीय जमुद्दिन अन्सारी रहेका छन्। प्रहरीका अनुसार भारतको केरलामा बस्ने अल्तुल्ला अन्सारीकी बहिनीलाई मृतक जुमदिनका भाइले फोन गरेर जिस्काएको विषयलाई लिएर गत साउन 20 गते राति 9:30 बजीतिर जुमदिन पक्ष र अतुल्ला पक्षबीच झगडा भएको थियो। झगडाका क्रममा अतुल्लाह सहितका दुईजनाले काठको चिरपटले प्रहार गर्दा जमुद्दिन गम्भीर घाइते भएका थिए। घाइते जमुद्दिनको 12 स्थित एलएस न्युरो अस्पतालमा उपचारका क्रममा बुधबार बिहान 5:15 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले अतुल्लाह सहित दुईजनालाई पक्राउ गरेको छ। अधिवक्ता भगवती पाण्डेले दिएको अभिव्यक्तिलाई लिएर तामाङ र मगर समुदायले साउन 17 गते प्रहरी परिसर टेकुमा गरेको धरनामा प्रहरीले बल प्रयोग गरेको घटनाबारे छानबिन गर्न सरकारले समिति गठन गरेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले हिजो एक विज्ञप्ति मार्फत घटनाबारे छानबिनका लागि 5 सदस्यीय समिति गठन गरिएको जानकारी दिनुभएको छ। गृह मन्त्रालयका उपसचिव रामबहादुर साईको संयोजकत्वमा गठित छानबिन समितिलाई घाइते भएका व्यक्तिहरूबारे सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न 10 दिनको समय तोकिएको छ। पोखराको पृथ्वी लखन थापा चोकमा रहेको पृथ्वीनारायण शाहको प्रतिमामा बुधबार दिउँसो अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा र्यालीमा सहभागीले भत्काइदिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध गरेको छ। पृथ्वी चोकमा रहेको लखन थापाको तलपट्टि रहेको पृथ्वीनारायण शाहको प्रतिमा हटाइदिएपछि बुधबार साँझ राप्रपा समर्थक कार्यकर्ताले नाराबाजी गर्दै पुनर्स्थापनाको माग गरेका छन्। उनीहरूले पृथ्वीनारायण शाहको प्रतिमा चोरी भएको आरोप लगाएका छन्। यहाँ हाम्रो राष्ट्रपिता राष्ट्रिय विभूति पृथ्वीनारायण शाहको शालिग थियो, तर बलजफ्ती चोरी भएको छ। राप्रपा कास्कीका प्रवक्ता अरुण गिरीले भन्नुभयो, हामीले त्यो फिर्ता नआउँदासम्म आन्दोलन जारी राख्छौँ। आज बिहानसम्म प्रतिमा साबिकै ठाउँमा पुनर्स्थापन नभए थप आन्दोलनका कार्यक्रम ल्याउने राप्रपा कास्कीले जनाएको छ। अब हामीले यहाँ जसरी पनि पृथ्वीनारायणकै शालिग ल्याउने गरी आन्दोलन थाल्छौँ, प्रवक्ता गिरीले भन्नुभयो। यता जनजाति महासंघले भने आफूहरूले प्रतिमा नहटाएको दावी गरेको छ। हाम्रो र्यालीमा त्यस्तो केही भएको होइन, केही भाइहरूले गरेको भए थाहा भएन, आदिवासी जनजाति महासंघ गण्डकी अध्यक्ष धर्मबहादुर गुरुङले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय निकाय र सरकारवाला निकायसँग आवश्यक समन्वयन र अनुमति लिएर मात्र नागरिकका समस्या सहजीकरणका लागि खटिन पार्टी पंक्तिलाई सूचित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले एक विज्ञप्ति जारी गर्दै ऱ्यापिड एक्सन टिम र पार्टी पंक्तिलाई बाढी पहिरो प्रकोपमा जनताको उद्धार गर्नका लागि स्थानीय निकाय र सरकारवाला निकायसँग समन्वयन र अनुमति लिन सूचना जारी गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले हिजो मोगली नारायणगढ सडक खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीको आरएटी टिमले कार्यालयबाट स्वीकृत नलिएको भन्दै सूचना जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जिल्ला स्थानीय विपद व्यवस्थापन समितिको स्वीकृति र खटिएका सुरक्षाकर्मीको समन्वयनमा मात्र उद्धारमा खटिन सक्ने जानकारी दिनुभएको छ। डाक्टर चन्द्रकान्त राउत सिके नेतृत्वको जनमत पार्टीले सडकमा भेला भएर आदिवासी जनजातिहरूको मागप्रति ऐक्यबद्धता जनाएको छ। विश्व आदिवासी दिवसको अवसर पारेर बुधबार दिउँसो सो पार्टीका नेताहरूले काठमाडौँको माइतीघर मण्डलामा भेला भई आदिवासी जनजातिहरूले सरकारसँग राखेका मागप्रति ऐक्यबद्धता जनाएका छन्। आफ्नो पार्टी पनि आदिवासी जनजाति, मधेसी समुदाय र पिछडिएका समुदायको हक अधिकारका लागि लड्ने भएकाले यसमा ऐक्यबद्धता जनाउन माइतीघर मण्डलामा भेला भएको पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले बताउनुभयो। कार्यक्रममा जनमत पार्टीका नेताहरूले संविधानमा उल्लेख गरिएका आदिवासीहरूको वर्गीकरणलाई मानेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस अवसरमा प्रवक्ता यादवले आदिवासी जनजातिहरूको भावनामा चोट पुग्ने गरी कुनै पनि गतिविधि नगर्न पनि सबैलाई आह्वान गर्नुभयो। नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल शर्माले सुन तस्करी प्रकरणमा सम्बन्धित मन्त्रीले राजीनामा गरी अनुसन्धानको बाटो सहज गर्नुपर्नेमा सरकार नै संसदलाई अनिर्णयको बन्दे बनाउनेतर्फ उद्धत रहेको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सत्तारूढ माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद जगनारायण शर्माले संसद बैठक अवरुद्ध नगर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह गर्नुभएको छ। जनसरकारका विषयमा छलफल गर्ने थलो संसदलाई अवरोध गरेर कुनै पनि ढङ्गले यसको औचित्य पुष्टि हुन नसक्ने हुनाले एमाले संसद अवरोध गर्न नहुने उहाँको तर्क थियो।
उपसभामुख इन्दिरा राणाले आफूलाई बोल्न नदिएको गुनासो गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपसभामुख राणाले उपचुप भन्ने गरिएको र आफूलाई बोल्न नदिएको बताउनुभयो। उपसभामुख राणाले उपसभामुखले चुप लाग्नुपर्छ भनेर संविधानले कहाँ लेखेको छ भन्दै प्रश्न गर्नुभयो। उहाँले आफू जनजातिकै छोरी भएका कारण बोल्न नदिएको हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले अहिले प्रतिनिधि सभामा 33% महिलाले बोल्न नपाएको गुनासो गर्नुभयो। उपसभामुख राणाले देशमा सुशासन नभई कुशासन रहेको दावी गर्नुभयो। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि अधिकृत स्तरका 715 जना कर्मचारीको अस्थायी दरबन्दी थप्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत रहेको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 715 जनाको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार सूचना प्रविधि मन्त्री रेखा शर्माले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। मन्त्रिपरिषद बैठकले झुटो विवरण पेश गरेर नेपाली नागरिकता लिने 2 जना नेपाली नागरिकताको प्रमाणपत्र रद्द गर्ने निर्णय गरेको छ। महिनावारी छाउ हुँदा गोठमा सुतेकी 16 वर्षीय किशोरीको सर्पले टोक्दा मृत्यु भएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 फ्याउलीकी 16 वर्षीय अनिता चन्दको सर्पको टोकाइबाट मृत्यु भएको हो। मृत किशोरीको घर पञ्चेश्वर गाउँपालिका केन्द्र नजिकै रहेको छ। महिनावारी भएको बेला गोठमा सुतिरहेको अवस्थामा अनितालाई मंगलबार राति सर्पले टोकेको र बुधबार बिहान किशोरीको मृत्यु भएको पञ्चेश्वर गाउँपालिकाका उपाध्यक्ष बिना भट्टले जानकारी दिनुभयो। अनिता जवलपुर मावि सैलोडामा कक्षा 10मा अध्ययनरत रहेको स्थानीय वीरेन्द्र चन्दले जानकारी दिनुभयो। सरकारले संसदमा पेश गर्न लागेको विद्यालय शिक्षा सम्बन्धी विधेयकले प्रधानाध्यापकको नियुक्ति जिल्ला शिक्षा कार्यालयमा फर्काउने व्यवस्था गरेको छ। विधेयकमा भनिएको छ, विद्यालय प्रधानाध्यापक छनौटका लागि जिल्ला शिक्षा कार्यालयको प्रमुखको अध्यक्षतामा सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत वा शिक्षा शाखा प्रमुख र जिल्ला शिक्षा कार्यालयले 3 जना सदस्य छनौट समिति रहनेछ। संविधानले विद्यालय तहको स्थापना तथा सञ्चालन स्थानीय तहलाई दिए पनि विधेयकले जिल्ला शिक्षा कार्यालय बिउताउने र प्रधानाध्यापक छनौट अधिकार कार्यालयमा फर्काउने प्रयास गरेको देखिन्छ। कतिपय स्थानीय तहहरूले आफ्नो मातहतमा विद्यालय तह आइसकेपछि कार्यविधि बनाएर पालिका अन्तर्गतका विद्यालयहरूमा खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक नियुक्त गर्ने अभ्यास थालिसकेका छन् भने कतिपय सो अभ्यासको तयारीमा छन्। तर यैबीच आएको विधेयकले भने स्थानीय तहको उक्त अधिकार खोसेर जिल्लामा फर्काउने व्यवस्था गरेको छ। विधेयकको व्यवस्थाले विरोधाभास देखिएको छ। विकेन्द्रीकरणको सिद्धान्त अनुसार पालिकादेखि विद्यालय अथवा वडामा जानुपर्ने अधिकार जिल्लामा फर्काइनु उल्टो हुनुका साथै संविधानको मर्म विपरीत भएको शिक्षाविदहरूको तर्क छ। संविधानले स्थानीय तहमा र तह मार्फत विद्यालयलाई दिएको अधिकार जिल्लामा फिर्ता लैजान खोज्नु संविधानको मर्म विपरीत भएको उनीहरूको टिप्पणी छ। कोहलपुर नगरपालिका खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक नियुक्त गर्ने पहिलो पालिका हो। कोहलपुरले 2 वर्षअघि खुल्ला प्रतिस्पर्धाबाट पालिकाभित्रका 30 विद्यालयमा प्रधानाध्यापक छनौट गरिसकेको छ। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा हात्तीपाइले रोगको शल्यक्रिया सफल भएको छ। गत साउन 2 गते अस्पतालमा कार्यरत प्लास्टिक सर्जन ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा हात्तीपाइले रोगको शल्यक्रिया सफल भएको छ। गत साउन 2 गते अस्पतालमा कार्यरत प्लास्टिक सर्जन प्राध्यापक डाक्टर जैनमान श्रेष्ठको नेतृत्वमा 35 वर्षीय एक युवकको बायाँ खुट्टामा भएको हात्तीपाइलेको 9 घण्टा लगाएर गरिएको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। म्याग्दी बेनी घर भएका ती युवकको दुवै खुट्टाको आकार तथा ओजन बढ्दै गएर एउटै खुट्टाको ओजन 48 केजी थियो। प्राध्यापक डाक्टर श्रेष्ठले प्लास्टिक सर्जरी विधिबाट खुट्टाको शल्यक्रिया गरेको अपरेसनका लागि 9 घण्टा समय लागेको थियो। उहाँको दुवै खुट्टा धेरै गरुङ्गो र धेरै ठुलो भएका कारण उहाँलाई हिँड्नका लागि निकै मुस्किल थियो। बेला बेलामा खुट्टामा इन्फेक्सन हुने, घाउ हुने, गनाउने भएको थियो। उहाँलाई र परिवारका लागि निकै भार परेको थियो। डाक्टर श्रेष्ठले भन्नुभयो, उहाँ उपचारका लागि भनेर भारत पनि जानुभएको थियो, त्यहाँ पनि उपचार सम्भव भएन। कतै उपचार नभएपछि ग्रान्डी अस्पताल आउनुभएको थियो। डाक्टर श्रेष्ठले भन्नुभयो, प्लास्टिक सर्जरी गरेर खुट्टालाई जोगाउने हिसाबले अपरेसन गरेको हो। खुट्टा ठुलो भएकाले उहाँलाई राख्न नसकेर दुईवटा टेबल जोडेर अपरेसन गर्नुपर्ने अवस्था थियो। अपरेसन गर्दाखेरि ठुला ठुला नसाहरू छुने बित्तिकै रगत निस्किने भएकाले पनि यो एक प्रकारको जटिल अपरेसन हो। लगभग 9 घण्टा लगाएर अपरेसन गर्यौं र एउटा खुट्टाको हात्तीपाइलेको खुट्टा निकाल्यौँ र त्यसको ओजन भनेकै 48 केजी भएको देखिएको छ। डाक्टर श्रेष्ठको नेतृत्वमा प्लास्टिक सर्जन डाक्टर समीर शर्मा सहितको टोलीले ती युवकको शल्यक्रिया गर्नुभएको हो। अहिले बिरामीको अवस्था सामान्य बन्दै गएको डाक्टर श्रेष्ठले बताउनुभयो। युवकलाई बुधबार डिस्चार्ज गरिएको छ। पीडितलाई क्षतिपूर्ति नदिने दुईवटा मेनपावर व्यवसायीको इजाजत पत्र लाइसेन्स खारेज गरिएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा पठाउने श्रमिकलाई ठगी गर्दै क्षतिपूर्ति नदिने दुईवटा मेनपावर कम्पनीको लाइसेन्स खारेज गरेको छ। विभागका महानिर्देशक मदन दाहालले पीडितलाई क्षतिपूर्ति नदिने डी स्क्वायर र डिलक्स एचआर मेनपावरको इजाजत पत्र नै रद्द गरिएको जानकारी दिनुभयो। दुवै कम्पनीले पीडितहरूलाई करोडौं रुपियाँ बराबरको क्षतिपूर्ति नदिएपछि इजाजत पत्र नै खारेज गरिएको महानिर्देशक दाहालले बताउनुभयो।
मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक 4 दिनपछि सञ्चालनमा आएको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 2 बैसरीको अँधेरी खोलामा निरन्तर खसेको पहिरोका कारण आइतबार बिहानदेखि अवरुद्ध भएको सडक बुधबार दिउँसोदेखि सञ्चालनमा आएको बेनी जोमसोम कोर्ला सडक आयोजनाले जनाएको छ। वैदेशिक रोजगार विभागको अवरुद्ध भएको अनलाइन सेवा सञ्चालनमा आउन अझै 3 दिन लाग्ने भएको छ। विभागको अनलाइन प्रणालीको सर्भरमा समस्या आएसँगै मंगलबारदेखि सर्भर अवरुद्ध भएको थियो। यता वैदेशिक रोजगार विभागका महानिर्देशक मदन दाहालले अवरुद्ध भएको अनलाइन सेवा खुल्न अझै 3 दिन लाग्ने बताउनु भएको छ। उहाँले बुधबार वैदेशिक रोजगार व्यवस्थापन सम्बन्धमा पत्रकारसँगको छलफल कार्यक्रममा बोल्दै सर्भरमा डेटा ट्रान्सफरको काम नसकिएकाले अनलाइन सेवा सुचारू हुन अझै 3 दिन लाग्न सक्ने बताउनु भएको छ। सुस्त गतिमा विस्तारको काम भइरहेको गुनासो आइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल खण्डको म्याद 1 वर्ष थप गरिएको छ। सुरुवाती ठेक्का सम्झौता अनुसार अघिल्लो वर्षको साउन 22मा सडक निर्माणको काम सकिनु पर्नेमा अहिले दोस्रो पटक म्याद थप गरिएको हो। एडिबीका आयोजना निर्देशक चुडा ढकालले निर्माण कम्पनीको म्याद थप गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार नारायणगढ बुटोल सडक आयोजना पश्चिम खण्डको म्याद 350 दिन थप भएको र पूर्वी खण्डको म्याद 330 दिन थप गर्ने गरी छलफल अगाडि बढेको छ। मुलुकभर विद्युतीय चुलोको कारोबार बढेको छ। केही वर्ष अघिसम्म वर्षभर 1000को हाराहारीमा आयात हुने विद्युतीय चुलोको संख्या पछिल्लो दिनहरूमा लाखमा पुगेको छ। तारे होटल र साना रेस्टुरेन्टदेखि घरका भान्सामा इन्डक्सन र इन्फ्रारेड वैकल्पिक चुलोको रूपमा प्रयोग भइरहेका छन्। खाना पकाउने ग्याससँगै विद्युतीय चुलोको प्रयोग बढ्दै गएकाले यसको आयात र बिक्रीमा उत्साह छाएको व्यवसायीहरूको भनाइ छ। आर्थिक वर्ष 76-77मा नेपालले 10,435 थान इन्डक्सन चुलो आयात गरेको थियो, तर त्यसको 3 आर्थिक वर्षपछि नेपालमा विद्युतीय चुलोको वार्षिक आयात 2 लाख नागेको छ। आर्थिक वर्ष 2079-80मा नेपालले 2,04,393 थान विद्युतीय चुलो आयात गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघको दोस्रो चरणको आन्दोलन अन्तर्गत बुधबार राजधानीमा देशभरका निर्माण व्यवसायीहरूले सेफ्टी हेलमेट र ज्याकेट लगाई हातमा कालो पट्टी बाँधेर सिटी जुलुस गरेका छन्। महासंघको निर्देशन बमोजिम 7 प्रदेश तथा 77 जिल्लाबाट आएका निर्माण व्यवसायीहरू जुलुसमा सहभागी भएका हुन्। महासंघका अध्यक्ष रवि सिंहको नेतृत्वमा महासंघ सचिवालय अनामनगरबाट सुरु भएको जुलुस संसद भवन नयाँ बानेश्वर अगाडि कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष रवि सिंहले सरकारले व्यवसायका जायज माग पूरा नगरेका कारण बाध्य भएर दोस्रो चरणको आन्दोलन सुरु गर्नु परेको बताउनुभयो। लगातार 207 अङ्क घटेपछि सेयर बजारको ओह्रालो यात्रा थामिएको छ। साताको चौथो कारोबार दिन बुधबार सेयर बजार 41.06 अङ्कले बढेको छ। बजार 2060.91 बिन्दुमा उक्लिएको छ। यो 2.03% वृद्धि दर हो। बुधबार अन्तिम समयमा आएर बजार दोहोरो अङ्कले बढेको छ। बुधबार वित्त, होटल र पर्यटन, जीवन बीमा, व्यापार सहितका उपसूचकमा राम्रो वृद्धि देखिएको छ। म्युचुअल फन्डका लगानीकर्ताले भने बुधबार धेरै गुमाएका छन्। कुल 265 धितोपत्रको 77,501 कारोबारबाट 50,10,716 किता सेयर किनबेच भएको छ। कुल 1,88,83,26,469 रुपियाँ बराबरको कारोबार भएको छ। हिमालयन लघुवित्त, सुपर मादी हाइड्रो, मनोकामना स्मार्ट, मनोकामना हाइड्रोको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले एसिया कपको अन्तिम तयारी पाकिस्तानको कराँचीमा गर्ने भएको छ। पाकिस्तानसँग एसियाको पहिलो खेल खेल्नु अघि नेपाल टिम 8 दिन अघि नै पाकिस्तानको कराँची पुग्ने भएको पाकिस्तानको समा न्युजले उल्लेख गरेको छ। नेपाल क्रिकेट संघ क्यानले पाकिस्तान क्रिकेट बोर्ड पिसिबीलाई नेपाली टिमलाई एसिया कप अगाडि पाकिस्तानमा अभ्यास गराउने व्यवस्था मिलाइदिन अनुरोध गरेको थियो। उक्त अनुरोधलाई पिसिबीले स्वीकार गर्दै नेपाली टिमलाई कराँचीमा अभ्यास गराउने व्यवस्था मिलाएको छ। नेपाली टिम भदौ 5मा कराँची पुग्नेछ। टिमले भदौ 9सम्म कराँचीमा अभ्यास खेल खेल्नेछ। त्यहाँ स्थानीय टिमसँग नेपालले अभ्यास खेल खेल्नेछ। नेपाल आर्मीले बुधबार भारतमा भइरहेको डुरान्डा कपमा I league team Delhi football क्लबसँग 1-1 को रोमाञ्चक बराबरी खेलेको छ। आर्मीले पहिलो हाफमा अग्रता लिए पनि खेलको अन्त्यमा त्यसलाई कायम राख्न सकेन। दिनेश हेमचन्दको गोलले अग्रता लिएको थियो। खेल सकिन 2 मिनट अगाडि गिरीश महेशले बराबरी गोल फर्काए। यो नतिजापछि आर्मीको 1 अङ्क भएको छ। दिल्लीको भने 2 खेलबाट 2 अङ्क भएको छ। समूह इमा दिल्लीको यो दोस्रो बराबरी हो। उसले यसअगाडि हैदराबाद एएफसीसँग पनि बराबरी खेलेको थियो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारी वर्षाका कारण बेजिङमा आएको भीषण बाढी, डुबान र पहिरोमा परी बुधबार साँझसम्म 33 जनाको मृत्यु भएको स्थानीय अधिकारीले जानकारी दिएका छन्। त्यसैगरी उक्त प्राकृतिक विपत्तिपछिको उद्धार तथा राहत कार्यमा सहभागी 5 जनाको मृत्यु भएको चिनिया प्रशासनले जनाएको छ। बेजिङका उपमेयरले एक पत्रकार सम्मेलनमा उद्धारकर्ता सहित अन्य 18 जना अझै हराइरहेको जानकारी दिएका छन्। मुख्यतया गत हप्ता परेको वर्षापछि आएको बाढी र घर भत्किएका कारण उनीहरूको ज्यान गएको हो। जुलाई 29 देखि अगस्त 2 सम्म बेजिङमा आएको बोक्सुरी आँधीका कारण मुसलधारे वर्षा भएको थियो। इटलीको डिप लिन्पेडुसा नजिकै एउटा डुङ्गा दुर्घटना हुँदा 41 आप्रवासीको मृत्यु भएको छ। दुर्घटनामा बाँचेका 4 जनाले स्थानीय मिडियासँग घटनाबारे कुराकानी गरेका छन्। दुर्घटनामा ज्यान जोगाएका प्रवासीले उद्धारकर्मीको संवादमा उनीहरू ट्युनिसियाबाट इटली जान लागेको बताएका छन्। यी चारै आप्रवासी आइभोरी कोस्ट र गिनीका बासिन्दा हुन् र बुधबार उनीहरू लिन्पेडुसा पुगेका थिए। उनीहरूका अनुसार स्टेफक्स पोर्ट सिटीबाट 45 जना डुङ्गामा सवार भए, तर केही घण्टापछि नै उनीहरू चढेको डुङ्गा डुब्यो। यहाँबाट यात्रा गरिरहेको एउटा कार्गो सिपले उनीहरूलाई बचाएको र इटलीको कोस्ट गार्डलाई सुम्पिएको बताएका छन्। कोस्ट गार्डका अनुसार आइतबार यो इलाकामा दुईवटा डुङ्गा डुबेका थिए र यी बाँचेका मानिसहरू कुन डुङ्गाका हुन् भन्ने स्पष्ट जानकारी छैन। उत्तरी अफ्रिकाबाट युरोप जानका लागि समुद्र पार गर्ने कोसिसमा यस वर्ष हालसम्म 1800 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। थुनामा रहेका पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानले आफू जेलमा बस्न नचाहेको भन्दै छिटोभन्दा छिटो जेलबाट निकाल्न आफ्ना वकिलहरूलाई आग्रह गरेका छन्। जेलमा आफूलाई दिउँसो झिँगा र रातिको समयमा लामखुट्टेले सताउने गरेको बताएको वकिललाई उद्धृत गर्दै पाकिस्तानको जियो न्युजले जनाएको छ। पाकिस्तानको एक अदालतले खानलाई तोसाखाना मामिलामा 3 वर्षको जेल सजाय सुनाएको छ। इस्लामाबादको अदालतले जेल सजाय सुनाए लगतै गत शनिबार 70 वर्षका इमरान खानलाई प्रहरीले घरबाटै पक्राउ गरेको थियो। उनले आफूले पाएको सजाय विरुद्ध इस्लामाबाद उच्च अदालतमा अपील गरेका छन्। श्रीलङ्कामा यस वर्ष अगस्त 8 सम्ममा 8 लाख भन्दा बढी विदेशी पर्यटक भित्रिएको श्रीलङ्काको विकास प्राधिकरणले जानकारी दिएको छ। अगस्तको पहिलो 6 दिनमा श्रीलङ्कामा 30,303 पर्यटक भित्रिएको र भारत, संयुक्त अधिराज्य र चीन आगमनको लागि शीर्ष स्रोत बजार रहेको अध्यक्षले बताएका छन्। श्रीलङ्कामा कोभिड-19 को महामारी र आर्थिक तथा राजनीतिक सङ्कटका कारण विदेशी मुद्रा आर्जन गर्ने प्रमुख मध्ये एक पर्यटक क्षेत्र धराशयी भएको थियो। सन् 2022मा दक्षिण एसियाली राष्ट्रमा 7,20,000 भन्दा कम पर्यटक आएका थिए। यद्यपि आधिकारिक तथ्याङ्क अनुसार सन् 2023मा यो उद्योगमा सुधार आएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आँखा पाक्ने रोगबाट जोगिने 6 उपायहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। अहिले आँखा पाक्ने रोगले धेरैलाई ग्रसित बनाएको छ। साना बालबालिकामा अझ यो समस्या धेरै देखिएको छ, जसका कारण कतिपय स्थानमा विद्यालयमा समेत बिदा दिएको छ। यस्तोमा आँखा पाक्ने रोगबाट कसरी जोगिने भन्ने धेरैलाई चिन्ता भइरहेको छ। यसबाट जोगिने मुख्य उपाय सरसफाइमा ध्यान दिनु नै हो। आँखा पाक्ने समस्या भइहालेमा निम्न कुराहरूमा ध्यान दिन आवश्यक छ। सबैभन्दा पहिले साबुन पानीले हात धुने। आँखा पाक्ने व्यक्तिलाई छुँदा, उसले प्रयोग गरेका सामान छुँदा र आँखामा औषधि लगाइसकेपछि साबुन पानीले हात धुनुपर्छ, किनकि आँखा पाक्ने रोग आँसु र कचेराका कारण सर्ने गर्छ। यी सबै गरिसकेपछि हात धुँदा सङ्क्रमण हुने जोखिम न्यून हुन्छ। त्यसैले हेलचक्राइ नगरी आँखा पाक्ने रोग लागेका मानिससँग प्रत्यक्ष सम्पर्कमा आउँदा आँखा धुने गर्नुपर्छ। त्यस्तै छुट्टै सुत्ने। आँखा पाकेको छ भने त्यस्ता व्यक्ति निको नभएसम्म छुट्टै कोठामा सुत्नु राम्रो हुन्छ। यसले गर्दा सङ्क्रमित व्यक्तिको घरका अरू सामानहरूसँग प्रत्यक्ष सम्पर्क हुन पाउँदैन र सर्ने सम्भावना कम हुन्छ। त्यस्तै आँखा पाकेका व्यक्तिले प्रयोग गरेको रुमाल, तकिया, लुगा, मोबाइल, ल्यापटप लगायत सामान अरूले प्रयोग नगर्नु उत्तम हुन्छ। त्यस्तै मुख धुने। यसबेला आँसु बगिरहने र कचेरा आइरहने भएकाले मुख धुँदा ती आँसु र कचेरा पखालिन्छन्, जसले अरूलाई सर्ने सम्भावना न्यून हुन्छ। तर आँखालाई हातमा पानी राखेर झिमझिम गर्ने वा आँखालाई बल गरेर धुने कार्य गर्नु हुँदैन, यसले सङ्क्रमण बढ्न सक्छ। त्यसैले आँखा चिम्लेर दैनिक 4-5 पटक धुनुपर्छ। त्यस्तै चस्मा लगाउने। आँखा पाकेका व्यक्तिले कालो चस्मा लगाएर बस्नुपर्छ। यसो गर्दा अरूलाई सर्ने सम्भावना कम हुन्छ। साथै आँखाको नानीमा असर परेकालाई नाङ्गो आँखाले उज्यालोमा हेर्दा अप्ठ्यारो र चिडचिडापन हुने भएकाले त्यसबाट जोगाउन मद्दत गर्छ। साथै सङ्क्रमित आँखामा थप बाह्य सङ्क्रमण हुनबाट रोक्न पनि मद्दत गर्छ। त्यस्तै एन्टिबायोटिक प्रयोग गर्ने। आँखा पाकेमा चिकित्सकलाई जाँच गराएर एन्टिबायोटिक लगाउन सकिन्छ। दिनको 3 देखि 5 पटकसम्म यसलाई लगाउन सकिन्छ। त्यस्तै भिडभाडबाट टाढा रहने। आँखा पाकेको छ भने भिडभाड हुने स्थान जस्तै विद्यालय, पार्क र मलमा जानु हुँदैन। सकेसम्म घरमै बस्दा उचित हुन्छ। यसले गर्दा अरूलाई सर्ने सम्भावना कम हुन्छ। प्राय बालबालिका, वृद्ध वृद्धा र रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई यो रोग चाँडै सर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।